हेलो गुड आफ्टरनुन साथीहरू, ल हामी अर्को ढलानमा पनि निरन्तरता लागिसक्यौँ। यहाँ ड्रोनबाट हाने बराबरको यहाँ भोलि गर्ने भने ढलान चाहिँ आज मौसम सबै कुराले साथ दिँदाखेरि हामी आजै गर्न सफल हुँदैछौँ। इस्ट ब्लक हेर्नु त झन्डै झन्डै अब फिनिसिङ त्यो माथिको तिनवटा लाइनमा चाहिँ सायद खुर्सी नबस्न सक्छ। त्यो इटालाई व्यवस्थापन मिलाउनु न,
यो माल अलिक गर्नु न अलिक।
लाइभ न अब लाइभ नगर्ने गनेर गर्नु है एकचोटि। हामी अब झोला हाल्ने हालेकै छौँ, भाइबाट चलाउनु चलाएकै छन्। होइन के भन्नु छ भाइ? दिन 2 घन्टा रात 4 घन्टा।
चाँडै सम्पन्न हुने
विश्वास दिलाउँछु भनौँ न,
विश्वास छैन। चाँडै काम सम्पन्न हुनेमा हामी दौडिरहेको काम दौडाइरहेको।
विश्वास। सँगसँगै उता अर्को एउटा चलिराखेको छ यता। आउनुहोस्, च्यानललाई माया गरौँ। दुईवटा गाडी आइसक्यो बाहिर, अर्को स्ट्यान्ड बाई। ए ब्लकको पनि अब डन्डी बान्ने काम तयारी हुँदैछ। सोलिङ फिनिसिङको कामहरू सबै सकिसकेको छ। नजिकै गएर हेरौँला एकछिनमा। त्यो चाहिँ एउटा डे अपडेट आएर चाहिँ म कहिले नहेर्ने, आज चाहिँ एउटा चाँडैबाट ढलान सुरु भएको हिसाबले अहिले लाइभमा जोडिन पनि सकिन्छ हामी साथीहरूको यसो रह्यो भने कुराकानी। यसरी चाहिँ यो हाम्रो टिएमबाट बुम पम्पको माध्यम हुँदै यो पाइपबाट चाहिँ रिमोट कन्ट्रोल मार्फत हामी यसरी कङ्क्रिट खोला झार्ने गर्छौँ। यहाँ चाहिँ यो चाहिँ 36 मिटर लामो हुन्छ यो पम्प चाहिँ हाम्रो। तपाईँलाई मान्छे आयो हाम्रो? मैले भने 10 मिनट त आधा घन्टा भने भएर रोकिदिएको कि मैले।
धन्न मुसलधारे झरी परेको छैन है सर।
छैन, पानी पर्दैन क्या यो सबै चिज
तपाईँहरूले गरे भने पर्दैन होला साँच्ची हो। अब एक हप्ता परेन भने त होइन।
पर्दैन। एक हप्ता पर्यो भने यो कङ्क्रिट सट्टै निस्किहाल्यो नि यार। त्यसपछि त परे परोस्, त्यसपछि त
अनि त्यसपछि त झरी पऱ्यो नि पऱ्यो नि, त्यसपछि केही पौडी खेलेर बसौँ होइन, खसी काटेर खाएर।
खसी काटेर सही हो। अब यो बेलुकासम्म पिसी पनि सुरु गरेर सघाउन पायो भने
बिदामा गर्ने भनेर लेखेपछि त कसैको केही लाग्दैन क्या सर, जसरी हो।
सिधी लेखेपछि सिद्धै हो।
होइन, हामी तल आँट त मात्रै पर्छ, माथि उपरवालाले पुऱ्याइदिइहाल्छ नि।
सही सही
त्यो भनेर घर सुतेर त हुँदैन, अनि लगाएपछि पुऱ्याइदिन्छ क्या सर।
होइन, लाग्न त परिहाल्यो नि यार।
यहाँ भोलि हान्ने भनेर बसिरहेको थियो साथीहरू, यहाँ साथीहरू भोलि हान्ने भनेर लागिरहेको थियो।
हजुर।
साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु नछुटाउँ। आज चाहिँ हामी 3000 प्लस सब्सक्राइब पुग्यो भने चाहिँ ल है भनिसकेँ मैले, कन्टिन्यू गर्नु भनेको 7 गाडी चाहिँ लोड भइसक्यो, जति हुन्छ नरोकिकन गर्नु भनेको।
अनि हजुर।
मिस्टर सुरेन्द्र कर्ण, त्यो लेटेस्ट ताजा अपडेट आज चाहिँ यो सम्भवतः आज ढलानको कतैबाट पनि जानकारी छैन होला। यो चाहिँ भोलि हुने भनेको ढलान चाहिँ आज यस साइडमा पो जुम गर्न मन लाग्यो त हौ। सँगसँगै बी ब्लकमा सोलिङ हुँदैछ, ए ब्लकको बिसी सकेर यहाँनिर पनि अहिले पाइल क्यापको ढलान भइरहेको छ। साथीहरू च्यानलमा माया गरौँ। आज चाहिँ हामी 3000 प्लस सब्सक्राइब पुगेपछि चाहिँ लाइभ बस्नुपर्छ साथीहरू। ल सम्भवतः अब 2-3 दिन पछाडि चाहिँ हामी त्यहाँ ढलान गर्छौँ। 10-11 बजीसम्म सकाइएला। ल घुमाइ फेरि हेर्न मन लाग्यो नि त है। ल भाइ झोला हाल्दैछ, 11 बजीसम्म सकायो ड्याङडुङ पारेर
फेरि तपाईँ अब बिहान त आउनु।
म भनिदिन्छु अहिले।
आउनु पर्यो सर।
माल त रोकिन्न आज चाहिँ, अन्त ढलान छैन नि, सक्यो होइन?
बेलुका चाहिँ।
ए यिनीहरू ढिलोमा 12-1 बजी त सुतिहाल्छन् नि, के टेन्सन गर।
12-1 बजे
बेलुका भएपछि सेलेक्ट गरेर 20 जना मात्र राख्ने, अरू 40 जनालाई छुट्टी दिने।
त्यो विचार 9 बजेसम्म गर्छ। हुन्छ सर, प्लान्टमा र पाइपमा।